जेठो छोरा सानो हुँदा निकै जिद्दी थियो रे। यो पनि चाहिने, त्यो पनि चाहिने। त्यो पल सम्झेर बाबु अहिले पनि भावुक हुन्छन्।
यो पनि ले ऊ पनि ले, यो गर्ने उसो गर्ने भन्ने हुन्छ नि केटाकेटीहरूको अलि घमण्डी पारा त्यो हुँदै थियो। अनि रोएर म अनि रोएँ, एकदमै डिमान्ड गरेँ, मम्मीलाई खुब सतायो। अनि मैले काखमा लिएर गएँ। गइसकेपछि अनि बाटोमा हिँडाएँ, बाटोमा काखमा लिएर हिँडेँ। अनि एउटा महिलाले दाउराको भारी बोकेर लिएर आएको थियो कि, लिएर आएको थियो, रुँदैछ ऊ। अनि उसले डिमान्ड गर्यो, बुवा त्यो दाउरा भन्यो कि। अनि उसले जे बुवाले मैले जे भने पनि बुवाले पुर्याइदिनु छ भन्ने सोच होला अथवा के होला। अब हिँड्दै जाँदाखेरि पनि बुवा त्यो दाउरा, उसले बेच्न ल्याएको दाउरा माग्यो क्या, उसले मलाई दाउरा चाहियो भन्यो कि। त्यस्तो खालको डिमान्डहरू गरेको थियो। त्यो याद आइरहेको छ क्या जहिले पनि, त्यो दाउराको भारी देखेपछि त्यसको याद आउँछ कि। त्यस्तो खालको हो त्यसको नि। त्यसको अरू त खासै त्यस्तो छैन। त्यो मान्छे बहुत सिन्सियर लगाव। अब जेठो छोरो भएपछि अब घरमा सबै अलिक बढ्दै गएपछि भाइहरूलाई पनि फुलाउने, भाइहरूलाई पढाउने सिकाउने, स्कुल लिएर जाँदाखेरि भाइहरूलाई पनि सँगै लिएर जाने, त्यस्तो खालको ट्रेन्ड हो। त्यस पछाडि उसले नचाहिँदो कुरो त्यस्तो खालको डिमान्ड केही पनि गरेन। अब उभय हामीले नै उसको आवश्यकताहरू के छ भनेर बुझेर पूर्ति गऱ्यौँ। उसले मलाई यो चाहियो उस्तो चाहियो भनेर बुझ्ने भइसकेपछि त्यस्तो खालको डिमान्ड कहिले पनि गरेन।
लेख्न पढ्न तिनै छोरा गाह्रो मान्ने चाहिँ होइन, तर स्कुल जान भने गाह्रो। एक दिन स्कुल पुर्याउन जाँदा तिनै छोरा तिनतिर भागेको सम्झना यी आमाको मनमा निकै रमाइलोसँग बसेको रहेछ।
पढ्न त लेख पढ भन्न पर्थेन, तर स्कुल जान भने गाह्रो मान्थे कि, स्कुल जाने बेला गाह्रो मान्थे। तिनवटालाई स्कुल पुर्याउन लाने यता गाह्रो मान्ने।
त्यो एकपल्ट कहानी भन्दै त्यो एकपल्ट
तिनवटा छोराहरू स्कुल पुर्याउन लिएर गएँ। जाँदा यहाँ त लिएर गएँ। अब स्कुलभन्दा अलि माथि पुगेपछि स्कुल जान्न भनेर एउटा छोरा पूर्वतिर लाग्यो, एउटा पश्चिमतिर लाग्यो, एउटा सिधै घर आयो। त्यो चाहिँ एउटा सम्झना हुनै छ।
हरेक बाबा आमाको एउटै सपना, आफूले जन्माएका सन्तानहरूले सफलताको शिखर चुमुन्। आफूले जति दुःख पाए पनि आफ्ना सन्तानले भोग्न नपरोस् भन्ने बाबा आमा। यिनै बाबा आमाको कथा हो मेरा बा आमा। बाबु पेसाले शिक्षक, सन्तानप्रति गर्नुपर्ने कर्तव्य, सन्तानलाई दिनुपर्ने शिक्षा संस्कारप्रति आफू सजग र इमान्दारितापूर्वक गरेकोमा ढुक्क छन्।
मैले त एउटा अभिभावकले निभाउनु पर्ने जुन भूमिका हो नि त्यो पूर्ण रूपमा निभाएको छु जस्तो मलाई लाग्छ। अब छोराहरूलाई एउटा एजुकेसन जुन एजुकेसन लेभलमा पुर्याउनु पर्ने हो त्यो मैले लेभलमा पुर्याइसकेको छु। र उनीहरूलाई मैले गरिदिनु पर्ने दायित्व जुन हो नि बिहाबारीका कुराहरूदेखि लिएर गाइडलाइन्स स्टिल अहिले पनि मेरो गाइड अनुसार नै उनीहरू हिँडिराखेका छन्। जहाँसम्म लाग्छ मैले आफ्नो बच्चा बच्चीलाई गर्नुपर्ने दायित्व फुल्ली रूपमा नै निर्वाह गरेको छु कि जस्तो मलाई लाग्छ।
पहिलो सन्तान, त्यो पनि छोरा जन्मिँदाको खुसीको पल।
अनि मान्छेको कन्जुअल लाइफमा फर्स्ट एटेम्प भनेकै केटाकेटीको इच्छा चाहना हो होइन। छोरो बाबु भएपछि त झन् त्यो खुसीको सीमै रहेन नि। म त्यति बेला झन् स्टुडेन्ट नै थिएँ, त्यति बेला म बिएससी पढ्दै थिएँ। त्यति बेला बाबु जन्म्यो भनेपछि त धेरै नै खुसियाली भयो नि, घरमा त खुसियाली छायो। अब अरू त्यहाँभन्दा त के खुसी छाउनु छ र। अब कन्जुअल लाइफमा फर्स्ट एटेम्पमा अब छोरो जन्म्यो भनेपछि त अब हाम्रो संस्कार, नेपाली संस्कार होइन, त्यति बेला त छोराछोरीको विभेद त थियो नि, तर अब आजभोलि अलिक कम हुँदै आयो। त्यति बेला छोराछोरीको विभेद थियो। अब समाजलाई पनि छोरै जन्मेको राम्रो मान्ने समाज थियो त्यति बेला होइन, त्यो खालको संस्कार थियो नि। त्यो अवस्थामा छोरो जन्मिँदाखेरि त खुसी त भयङ्कर खुसी भइहाल्यो त्यति बेला त।
जागिरको सिलसिलामा तिनै छोरा जन्मिँदा बाबु घरमा थिएनन् रे।
त्यति बेला म बाहिर थिएँ। म 50 साल 46 सालसम्म तिनवटा छोरा जन्मियो। एउटा 41मा ठुलो, 44मा माइलो, 46मा कान्छो जन्म्यो। त्यो तिनटै छोराहरूको अवधिमा म 41 सालसम्म त स्टुडेन्ट थिएँ। 42बाट सर्भिस जोइन गरेर म 50 सालसम्म बाहिर घर छोडेर बाहिर गएँ। तिनवटा छोरा हुर्काउनु उनलाई त साह्रै सकस पऱ्यो।
एक्लैले हुर्काउनु पर्दा गाह्रो भयो।
माहिलो छोरा अलि चञ्चल, अलि जिद्दी, भनेको कुरा पुर्याउनै पर्ने, पढ्न नमान्ने, बाबुले पढाउनकै लागि सिस्नु पानी पनि लगाउनु परेको थियो रे। अहिले उही छोरा बुजक छ भन्दै हाँस्छन् पनि।
उसले आफूले भनेको कुरो भइहाल्नु पर्ने क्या, त्यस्तो खालको नेचरको थियो त्यो।
अलिक घमण्ड पारा क्या, दुःख दिने भनेर अरू भने के अब स्कुल पठाउन परे स्कुल पठाउन नसकिने, त्यस्तै त्यस्तै हो। अर्को यस्तो बदमास गर्ने उता होइन,
पढाउन त्यसलाई गाह्रो भयो भनौँ न। उसो मैले पानी सिस्नै लाउनु पऱ्यो, एकपल्ट त पानी सिस्नै लाग्यो, त्यतिसम्म भएको क्या भनौँ। अब गयो स्कुलमा गयो, मिस म्याडमहरूलाई पनि लात्ताले हान्ने ढुङ्गाले हान्ने केही गरेर पढाउनै नसक्ने। मिस म्याडमहरू ल तपाईँको छोरालाई म पढाउन सक्दिनँ भनेर गेटबाट भित्र उसले छुट्नु भएको, त्यतिसम्म।
अहिले त्यही नै राम्रो छ, त्यही बच्चा नै ऊ छ,
अहिले राम्रै गरेको छ उसले भनौँ न त्यो खालको। त्यो त्यस पछाडि त अनि संस्कार दिन थाल्यो, बुझ्ने भएपछि त संस्कार दिन थाल्यो।
नत्र छोराहरूले दुःख दिएनन्।
त्यो त्यस्तो दुःख त्यो छैन।
आफूहरूलाई घर सम्हालेर बच्चालाई हुर्काउन गाह्रो भयो, तर बच्चाबाट त भएन।
अहिले तिनै छोराहरूको स्वभाव उस्तै उस्तै छ रे, कसैको दुःख हेर्न नसक्ने। बाबु मक्ख छन् छोराहरूले लिएको त्यो संस्कारप्रति।
नेचर एउटै एउटै खालको छ क्या, अर्काको दुःख देख्न सक्दैनन् छोराहरूले।
एउटै नेचर छ, दयालु भावनाका छन्।
दयालु भावनाका छन्, केही गरौँ केही गरिदिनुपर्छ, गरिब गुरुबा दुखीहरूलाई केही गरिदिनुपर्छ, केही भन्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने त्यस्तो खालको नेचर छ। तिनटै छोराहरूमा त्यो नेचर डेभलप भएको छ।
जेठोले बालापनमा गरेको त्यो जिद्दीप्रति आफू एकपटक रिसाएको सम्झना छ उनलाई।
दाउराको डिमान्ड गर्दा म पनि त रिसाएँ अलिकति, किनभने यो दिँदा पनि हुन्न, यो पनि ले, ऊ पनि ले, ऊ पनि ले भन्यो। अब म पनि अलिकति आवेशमा आएँ, गाली त केही पनि गरिनँ, ल ल अहिले दिन्छु भन्यो। त्यो दाउराको भारी बोकेर ऊ गयो, अनि म आफ्नो बाटो लगाएँ। अनि यताउति देखाएर फुलाइ फुलाइ ल त्यो ल्याइदिउँला त्यो ल्याइदिउँला यसो गरिदिउँला भनेर फकाएँ। फकाएपछि अनि बल्ल मान्यो।
त्यही जेठो छोरा बेलायतको अध्ययन सकेर अस्ट्रेलियामा छ रे, डाटा इन्जिनियर। मन त डाक्टर बनाउने रहेछ अधिकांश बाबुआमा जस्तै।
त्यस पछाडि नेपाल आएर फेरि अस्ट्रेलिया गयो। अस्ट्रेलिया गएपछि त अहिले डाटा इन्जिनियर नै छ त्यहाँ, उहाँ इन्जिनियरकै काम पाइरहेको छ। उद्देश्य त मेरो लक्ष्य त डक्टर हो, डक्टर पढाउन अरू छोराहरू अब फेरि के भन्दा त्यतातिर लगाव लागेन उनीहरू, अब त्यो साइडतिर र यता म्यानेजमेन्टतिर लागे। अब दुइटैले मास्टर, अब दुइटै छोराहरूले एमबिए गरे, माइलाले नि एमबिए गर्यो, कान्छाले नि एमबिए गर्यो। कान्छी बुहारी एमबिए, माइली बिबिएस अनि बिएससी नर्सिङ जेठी बुहारी। अब बुहारीहरू पनि सबै पढेका छन् र छोराहरूले पनि सबै पढाउन उहाँ मास्टर डिग्री तिनटै छोराहरूले मास्टर डिग्री पास गरिसके। मैले सोचेअनुसार डक्टर बनाउने भन्ने कुरो त्यो के भन्दा उयो सानोमा केटाकेटीलाई के भन्छस् भन्दा डाक्टर इन्जिनियर भन्छन् होइन, त्यतिखेरको ट्रेन्ड त्यतिखेरै थियो के अरे। अब अहिलेको जस्तो डक्टर पढ्न पाउने सुविधा पनि त्यति बेला थिएन, गाह्रो गाह्रो नै थियो। अब अहिले त जुनसुकै कन्ट्रीमा पनि थोरै इफोर्टमा पनि थोरै पैसामा पनि इन्जिनियर डक्टर बन्ने अहिले त त्यो ट्रेन्ड आएको छ, तर त्यति बेला त्यो ट्रेन्ड थिएन। नभएको हुनाले ठुलो बाबु त इन्जिनियर पढ्यो, हामीले भनेअनुसार साइन्स लियो इन्जिनियर पढ्यो। माइलो बाबु र कान्छाले पढ्यो नि एमबिए, अब यता ब्याचलरतिर के भन्छ म्यानेजमेन्टतिर लागेर दुइटै एमबिए पास गरे दुइटैले।
बाबु पेसाले शिक्षक भएकाले बाल मनोविज्ञानलाई राम्ररी बुझेका रहेछन्। छोराहरूले बालापनमा गरेको त्यो उलफट्याङ बुझेर होइन, बालापनको स्वभाव हो रे।
राम्रो पढ्न त मेरो ठुलो बाबु नै हो, उसलाई कहिले पनि होमवर्क लेख पढ भन्नै पर्दैन थियो। अब स्कुलबाट आयो, आएपछि होमवर्क लेख्नै बस्थ्यो। सुरुमा अलिकति त्यही माइलोलाई अलिकति गाह्रो भएको, स्कुल पठाउनै गाह्रो भयो। बिचमा पनि कान्छो र माइलो अलि अलि कम कम हुँदै गयो, पछि 8-9 कक्षामा पुगिसकेपछि त अनि अब हामीहरूको गाइडेन्स सबै गर्नु गरेपछि उनीहरूले राम्रो मार्क्स ल्यायो। अब फर्स्ट डिभिजन तिनटै छोराहरू फर्स्ट डिभिजनै पास गरेर आउने एसएलसी। पढाइमा मेरो कमजोर भए, ओहो यिनले पढ्दैनन् फेल हुन्छन् कि भन्ने कुरो अहिलेसम्म भनौँ तिनवटा छोराहरू शिशु कक्षादेखि लिएर अथवा नर्सरीदेखि लिएर ब्याचलर डिग्री भ्याइन्जेलसम्म पनि एउटा सब्जेक्टमा पनि फेल भएन, सब राम्रोसँग क्लियर गरेर पास गरे। सायद अब त्यो गाइडेन्स एउटा इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्ट भएर होला जस्तो लाग्छ, त्यसैमा मलाई गौरव लाग्छ।
आफ्ना छोराहरूप्रति निकै गर्व गर्ने यी बाबु छिमेकी आफन्तहरूले आफ्नो छोराहरूको उदाहरण दिने गरेको सुन्दा उनलाई निकै गर्व लाग्छ रे।
त्यो होइन केटाकेटी के भने अब त्यो मम्मीलाई सताउने भनेर होइन क्या अरे, होइन मम्मीलाई दुःख दिन्छु भन्ने सोचले होइन क्या अरे। अब उनीहरूलाई अब हुनसक्यो त्यतिखेर उनलाई गाह्रो लाग्यो होला, बिरामी त भएको थिएनन् होला त्यतिखेर। अब होमवर्क गरेका थिएनन् कि के गरेका थिए, म त थिइनँ घर त्यति बेला त, अनि एक्लै मात्रै थिएँ। उनलाई अलिकति गाह्रो भएकै हो त्यति बेला, एक दुई समय त्यति बेला भयो। त्यस पछाडि त पढ्नुपर्छ भन्ने आए सोचेपछि चाहिँ त अनि सरासर भयो, सजिलो अनि भएन।
जान्न भन्ने हुने भएन।
कहिले स्कुल बिदा हुँदा पनि होइन स्कुल जान पाए हुन्थ्यो भन्ने नै भयो फेरि पछाडि।
बाबु देश, काल र परिस्थितिलाई बुझेका हुनाले छोरा परदेश गएकोमा कुनै गुनासो छैन।
हामीलाई वर्षको एकपल्ट आइदिए भयो, यहाँ बसेर पनि केही भएन नेपालमा। अब उहाँ पनि अब दुःख छैन तिनीहरूलाई अहिले होइन, कुनै पनि खालको दुःख छैन। अब पिआर भएको छ, बसेका छन्, घर छ, गरेका छन्, खाएका छन्, आफ्नो जागिरमा गएका छन्, आएका छन्। तिनीहरू अब यहाँ बसे पनि आखिर नेपालको कन्टेक्स्टमा हो होइन, कति बेरोजगार भइराखेका छन्। अब उहाँ रोजगार भइराखेको छ, कमसेकम हामीले एक दिन बिराई दुई दिन बिराई फोन गरिरहेका छन्, हामीले पनि गरिरहेका छौँ। मजाले नेटमा कुरामा, भिडियोमा, भाइबरमा कुरा गरिराखिन्छ, खासै त्यस्तो ऊ छैन। अब अल्टिमेटली पछि त आइदिए हुन्थ्यो भन्ने त मनमा त लाग्ने नि भयो, जुनसुकै बाबुआमाको पनि लागि। अब एउटा छोरो अहिले म्याग्दी छ, बेनीमा छ। अब बेनीमा हुनु र अस्ट्रेलिया हुनु एउटै छ हाम्रो लागि होइन। अब बेनीमा पनि अहिले फोन गर्ने हो, अब अस्ट्रेलिया पनि फोनै गर्ने हो। अब यो कम्युनिकेसनले गर्दाखेरि टाढा बनाएको छैन, अहिले नजिकै बनाइराखेको छ। अहिले भर्खर फोन हान्ने भने बुवा भनेर कुरा भइहाल्छ होइन, मम्मी भनेर कुरा भइहाल्छ। हामीलाई अहिले भर्खरै आइदियोस्, उहाँ छोडेर यहाँ आओस् भन्ने अहिले पनि हामीले त्यो सोच बनाएको छैन भनौँ, त्यस्तो खालको सोच छैन। कमसेकम एटलिस्ट दसैँसम्ममा अथवा कहिले वर्षको एकपल्ट घर आइदियो भने अब देख्न पाइन्छ, उ गर्न पाइन्छ। अहिले भर्खरै त्यो खालको मनमा उब्जिया छैन कि आइहाल्यो हुन्थ्यो, आइदियो हुन्थ्यो भन्ने त्यस्तो छैन। यहाँ छोराहरू छन्, हामी पनि गर्न सक्ने भइराखेका छौँ, हामी अशक्त भएको छैन, अझै आफ्नो काम आफ्नो व्यवहार गरिराखेका छौँ होइन। त्यो अवस्थाले त्यसले गर्दाखेरि अब के हाम्रो मात्रै छोरो गएको नि होइन, नेपाल दिनकै 1500 जना बाहिर जान्छन् भन्छन् भने होइन, अब कति गएका छन् कति गएका छन्। त्यो अवस्थामा अहिले उहीँ बसेरै आफ्नो काम गरिराखेका छन्, क्यारियर बनाइराखेका छन्। त्यो अहिलेसम्म हामीलाई ठिकै छ, त्यस्तो छोरो आइदिइहाले हुन्थ्यो भन्ने मनस्थिति अहिले बनाएका छैनौँ हामीले।
सृष्टिको हरेक जीवात्माको एउटै स्वभाव, सन्तानको सुख समृद्धि। ब्रह्माण्डको एउटै सत्य, आमा बाबाले गर्ने सन्तानप्रतिको माया। कथा यिनै हुन् मेरा बाआमाको। अब पालो सामाजिक सन्देशको। यो सामाजिक सन्देशपछि स्वागत छ प्रवासमा बस्नुहुने सन्तानहरूको नेपालमा बस्नुहुने बाबा आमाले गर्ने सम्झनाहरू। कथा अझै जारी छ। बाबा आफ्नो दुईवटा भूमिका भएको मान्दछन्, एउटा शिक्षक, अर्को बाबु। विद्यालयमा छँदा एउटा शिक्षक र विद्यालयको कम्पाउन्डबाट बाहिर आएपछि प्यारो बाबु।
मेरो भिजनमा मैले लागेको कुराहरूमा मेरो छोराहरू नराम्रो हुनु हुँदैन, मेरो छोराहरूले कुनै पनि गलत काम गर्नु हुँदैन, गलत बिहेभियर देखाउनु हुँदैन होइन। त्यही अनुसार नै म भनौँ न 50 सालदेखि घरमा बसेको छु, 50 सालदेखि नै मैले मेरा छोराहरू काखमा राखेर मैले त्यो खालको संस्कार मैले दिएको छु। र अहिलेसम्म मेरा छोराहरूले कहीँ तेरो छोराले यस्तो गर्यो भनेर कहीँबाट त्यो ब्लेम, त्यस्तो खालको ब्लेम केही पनि ल्याएको छैन मेरो छोराहरूले। इक्जाम्पल दिँदा पनि बुद्धिका जस्ता छोराहरू हुनुपर्छ भनेर अरू छिमेकीहरूले पनि भन्छन् अरे भन्दा सुन्छु है। अब मेरो लागि त मेरो अगाडि त मेरो कुरा किन गर्छन् र होइन, जहाँसम्म लाग्छ त्यसको लागि म भाग्यमानी नै ठान्छु आफूलाई। म दुईवटा रोल छ, एउटा प्यारेन्ट बाउ भएँ, अर्को टिचर बनेँ। मैले नर्सरीदेखि नै मैले छोराहरूलाई मैले पढाएँ, एसएलसीसम्म मेरो स्कुलमा पढेँ, मैले पढाएँ। एकातिर एकदम ठिक कुरा हो, एकातिर म प्यारेन्ट्सको रोलमा घर आएपछि स्कुलको गेटबाट बाहिर आएपछि प्यारेन्ट्सको रोल हुन्छ मेरो तीप्रति। स्कुलमा आउँदाखेरि मैले मेरो अरूबाट बच्चा बच्ची जस्तै मैले त्यही अनुसारको रोल प्ले गरेँ। मैले टिचरकै रूपमा स्कुलमा जाँदा म टिचर हुँ, तिनीहरूलाई पनिसमेन्ट दिनुपर्ने, गालो गर्नुपर्ने, सिकाउनु पर्ने, पढाउनु पर्ने मेरो तर्फबाट त्यो दायित्व गरेँ। गेटबाट निस्केपछि काखा लिएर म यहाँ लिएर आएँ। अब त्यो
कुराकानी गरिरहँदा हामीले बाबुआमाबाट स्कुल पुर्याउँदा तीनतिर भागेको नटखट कृष्ण कन्हैया जस्तो स्वभावको बारेमा रमाइलोसँग जान्न चाह्यौँ।
चाइल्डहुडमा उनीहरूले यो गर्दा बेटर हुन्छ, यो गर्दा बेटर हुन्न भन्ने कुरो उनीहरूले केही पनि सोच्दैन। इमिडिएटली उनले जे फिलिङ गर्छन् त्यही हुन्छ। मानौँ कि अब त्यति बेला तिनवटा छोरा सँगै हिँडेको थियो, तिनटैको सल्लाह गरे त होइन नि त। तर एउटा बच्चा एउटा छोरो के गर्यो भनेदेखि उसलाई स्कुल जान मन लागेन। फर इक्जाम्पल दाइ नै मानौँ, स्कुल जान मन लागेन, दाइ म त स्कुल जानु भनेर यता गएपछि अब भाइले के भने म नि जान्न स्कुल, दाइ नगएपछि
पहिला त माइलो नै हो, माइलो नै हो, एकातिर यता पश्चिमपट्टि भागेको माइलै नै हो, त्यहाँबाट दुईवटा कतापट्टि भागे,
अब दाइ नगएपछि म पनि जान्न भन्यो, अर्को गयो भने अर्को त अर्को पनि म जान्न, म पनि जान्न भन्छ, अर्को अर्को पनि हिँडिदियो।
समाउन सक्ने स्थिति पनि थिएन। उनीहरू भागेथे, स्पिडसँग भागे, कसले छोप्नु, अब जे गरे गर भनेर म घर फर्केँ। म घर फर्कँदाखेरि उनीहरू तिनटै घर आइपुगेका थिए।
छोराहरूको इच्छामा बाबुले कहिले विरोध गरेनन् रे। छोराहरूले चाहेको विषयमा पढ्न होस् वा जान, सधैँ राम्रो सल्लाह र सहयोग गरेको बताउँछन्।
यहाँ इन्जिनियर पढेर भ्याइसकेको थियो। भ्याइसकेपछि अनि उसले बाहिर जाने, उसको साथी एकजना साथी बाहिर जाने भनेर काठमाडौँमा तयार गरिराखेका रहेछन्। अनि उनीसँग कन्ट्याक्ट गरिसकेपछि बाबु पनि काठमाडौँ नै गयो। अब जागिरको सिलसिलामा काठमाडौँ जाने भनेर काठमाडौँ गयो। उहाँ बसिसकेपछि उनीहरूले अब बाहिर जाने सोच बनाएछन् दुइटै साथीहरूले। बाहिर जाने भनेपछि अमेरिका अस्ट्रेलिया त्यति बेला भिसा एकदमै कम दिएको थियो अरे। र युकेमा एउटा कन्सल्टेन्सीमा काम गर्ने एउटा साथीसँग भेट भएछ, चिनजान भएपछि ल युके जाऊ भनेछ। त्यसपछि बुवा युके जानु पऱ्यो बुवा, एमई गर्छु म भन्यो। भनेपछि जाऊ अब तिम्रो राम्रो हुन्छ भने जाऊ भने मैले। भनेपछि अहिले युके एप्लाई गरेँ। एप्लाई गरिसकेपछि अब युके भिसा लाग्यो। मैले मेरो दायित्व पुरा गरेँ होइन, इकोनोमिकदेखि लिएर सबै कुराहरू, जाऊ ठिक छ जाऊ भने। अनि युके गयो, उहाँ एमई सकेँ। एमई सकेर एक वर्ष त्यो पिएसडब्लु भन्ने हुँदो रहेछ, त्यो अवधिमा घर आए बेला अनि मैले बिहा गरिदिएँ। बिहा गरिसकेपछि अनि बुहारी पनि गइन् एक वर्षमै। बुहारी गइन्, गएपछि अनि उनीहरू फेरि एक वर्ष पछाडि रिटर्न भएपछि फेरि अस्ट्रेलिया जान्छौँ बुवा हामी भन्यो, ल जाऊ। मैले त रोकिनँ छोराहरूलाई, इच्छा अनुसार तिमीहरूको आफ्नो आफ्नो इच्छा जे गर्छौ ल गर, मैले सक्ने सपोर्ट मैले गर्छु होइन, नसक्ने सपोर्ट त मैले सक्ने कुरै भएन, सक्ने भएको हुनाले ल जाऊ। मैले कुनै छोराहरूलाई पनि मैले तैँले यो नगर ऊ नगर भन्ने कुराहरू मैले गरिनँ। जहाँ जान्छु जुन प्लान गर्छन्, इभन अहिले पनि दुईवटा छोराहरू घर छन्, हामी यो गर्छौँ बुवा भनेर तिनीहरूले प्लान ल्याएपछि मैले अब्सट्याकल गरेको छैन। मैले ल जाऊ गर, किनभने रोक्नु त अभिभावकले त उनीहरूलाई त छोडिदिनु पऱ्यो नि, घरमा बाँधिराख्ने अनि काम गर भनेर त कहाँ हुन्छ त, उनीहरूलाई छोडिदिने हो। आफूले गर्ने सपोर्टहरू ब्याकबाट सपोर्ट गरिदिने, सरसल्लाहहरू दिने, सुझावहरू दिने, त्यो काम गरेँ। अब उनीहरू गए, उनीहरू अस्ट्रेलिया गए। अब यहाँ पनि बाबु यता काम गर्छु उता काम गर्छु भन्छन्, जागिर गर्छु भन्छन्, अब केही सानोतिनो अरू कामहरू गर्दैछन्, मैले कुनै पनि रोकेको छैन।
आमाको मन सुख सुविधा र भोगले कहाँ चित्त बुझ्छ र? आफ्नो सन्तान आँखा वरिपरि नै रहोस् भन्छन्। पहिलो छोरालाई एयरपोर्ट छोड्न जाँदा उनी मात्र होइन, बाबा पनि रोए रे। आखिर मन त मनै हो बाबा आमाको।
अब पहिलोपटक पहिलो छोरालाई विदेश पठाउन लागेको, एयरपोर्ट गएर अब प्लेन उसको जेट राति कति 7 बजे जेट उड्दा नि त्यो जेट गएर त्यो के भन्छ के अरे लाइट त झिलिक झिलिक लाइन्जेलसम्म हेरेको, हेरियो नरमाइलो लाग्यो।
ल 15 मिनट, 15 मिनटमा आइहाल्छु है त। ल ल म 15-20 मिनटमा आइपुगेँ। लाइट आउँछ नि, जेटको लाइट पिलिपिली आइन्जेलसम्म पनि रोइयो
अब भोलिपल्ट फोन नआइन्जेलसम्म अब एकदम नै भयो।
होइन। आत्मा हो नि, आत्मा निष्ठुर भन्ने कुरो त यदा कदा होला नि कसैको होइन। मान्छेको एउटा भावना हुन्छ, भावनामा आफ्नो छोरो काखको छोरो हो, सुविस्तामा आफ्नो राम्रो काम गर्न जान्छु भनेर पठाइयो, आफ्नै हातमुखले पठाइयो होइन, तर पनि यो भावना मान्दो रहेछ कि रुनु मन लाग्छ। अस्ट्रेलिया मात्रै होइन, यहीँ बेनी छोरो बेनी जाँदा बुवा म गएँ भनेर जाँदा पनि मन रुन्छ कि, भावना भनेको त्यस्तो हुँदो रहेछ कि। कुनै पनि छोराछोरी बाहिर जा भनेर आफ्नो खुसीले त पठाइयो, तर जाने बेलामा त त्यो भावना हो, भावनाले त आँसु आइहाल्दो रहेछ।
आमाको मनमा छोरा नेपाल नै आएर बसिदिए हुन्थ्यो जस्तो छ, तर चित्त बुझाउँछिन् रे मुहार पुस्तिकामा हेरेर रे।
अब पहिला पहिला त हेर्ने बोल्ने भन्ने ऊ पनि थिएन। अब पछि पछि आएर अब हेरेर बोल्न पाइने भएपछि देखेर आइयो भनेपछि राम्रो रहेछ, राम्रैसँग बसेर रहेछन् भने अहिले त ढुक्क हुन्छ। तर तिनीहरू नेपाल आइदिए हुन्थ्यो, यतै आएर बसिदिए हुन्थ्यो भन्ने त छ।
सुरु सुरुमा लागेको थियो छोरा बुहारीले भात खान पाए कि पाएनन्, चामल पाउँछ कि पाउँदैन भन्ने। छोराले पनि हामीलाई चित्त बुझाउन मुहार पुस्तिकाबाट बेला बेलामा देखाउने गर्थे रे। झन आफै पुगेर आएपछि ढुक्क छन् यी बाबा आमा।
बाबुले प्रत्येक कोठाहरू देखाउँथ्यो, खाने बेला खाना खाएको भातहरू देखाउँथ्यो। अझ हामीले के भन्थ्यौँ, भात त खाछौ चामल पाइन्छ पाइन्न भन्थ्यो। अब विश्वास त हो कि होइन, अब हामीलाई ए चामल देखाउँथ्यो, बुवा यी भात म यसरी भात खाएको छु भन्थ्यो, त्यो गर्थ्यो। प्रत्येक कोठा घर बारी सबै देखाइराखेको थियो। उसले काम गर्ने अफिस मलाई देखाइराखेको थियो। भनेपछि हामीलाई कुनै नौलै लागेन क्या। छोरा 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 बुहारी भेट्न पायो भयो that's all. नत्र सबै त्यहाँभित्र कुरो घर यहीँनिर, यहीँ यस्तो कोठा छ, यहाँबाट यसरी गेट छिर्ने हो, यहाँ स्लिपिङ रुम छ, यहाँ बेडरुम छ, यहाँ टोइलेट बाथ छ, त्यो सबै कुरो थाहा थियो हामीलाई। कुनै पनि भनौँ न एउटा इमेजिनेसन भन्ने कुरै थिएन कि हामीले रियलै यहाँबाट देखिराखेका थियौँ, यहाँ यस्तो छ यस्तो छ बुवा भनेर भन्थ्यो छोरा बुहारीले, त्यसरी भन्थे। अनि हामी जाँदा छोरा बुहारीलाई भेटेपछि सिधै घरमा गएपछि बाबुले देखाएको कोठाको सबै याद आइहाल्यो, अब कुनै पनि नयाँ कुरो भएन। मेरो अफिस जाऊँ बुवा भन्यो, अफिस देखाइराखेको थियो, त्यो अफिसमा जाँदा पनि कुनै नयाँ नयाँ कुरो फिलिङै भएन कि। त्यो भएको हुनाले यहाँ जुन सोचेको थिएँ यस्तो सोचेको थिएँ, यस्तो रहेछ उस्तो रहेछ भन्ने मौकै पाइएन कि। त्यसो भए पहिले नै थाहा भएको हुनाले त्यो खालको माइन्ड मेकअप नै भएको थिएन।
अब एउटै रहर छ यी बाबा आमालाई, तिनै छोराका नाति नातिनालाई हुर्काइदिने। अहिले माइला छोराको नातिनीसँग दिन बिताउँछिन्। उनको साथी हो नातिनी।
अब नाति नातिना अब यस्तै हुँदो रहेछ, नाति नातिना अब यिनलाई यसो अलिकति हुर्काइदिन पाए सबै तिनटै छोराहरूको कि एटलिस्ट बच्चा बच्ची भइदिएर तिनलाई यसो हातमुख लगाइदिने बाटो यसो हुर्काइदिन पाएदेखि तिनटैको भएदेखि अलि सन्तोष हुन्थ्यो जस्तो फिल भएको छ। नत्र अरू कुरा त केही पनि छैन। अब तिनटै पढेर सकेका छन्, तिनटै आफ्नो आफ्नो पेसामा लागेका छन्, अनि अब आफ्नो आफ्नो काम गरिराखेका छन् होइन, कुनै पनि त्यो खालको चिन्ता त छैन। अब तिनटैको कमसेकम सन्तान भइदिएर तिनलाई अलिकति हुर्काइदिन पाएदेखि राम्रै हुन्थ्यो। आखिर इच्छा भनेकै त्यही रहेछ, नत्र अरू गर्नुपर्ने कुरो त केही पनि छैन मेरो तर्फ, हाम्रो तर्फबाट।
बाबुआमा सँगै रहेकी माइली बुहारी आमा बाबाले ठुला दाजुलाई चाडपर्व, भोज भतेर, रमाइलो पलमा असाध्यै सम्झना गर्ने गरेको बताउँछिन्।
जब सबैजना ग्यादरिङ हुन्छ हाम्रो फ्यामिलीहरू होइन, त्यतिखेर मिस गर्नुहुन्छ, ए तिनीहरू नि भइदिए हुन्थ्यो भन्ने टाइपको हुन्छ। अनि कुनै बेला जस्तो दसैँ तिहारमा मेनली दसैँमा टिका लाउनु पाए हुन्थ्यो, ठुलो छोरा हो टिका लाउने भन्ने टाइपको हुन्छ। अनि कुनै बेला अब हामी सबैजना मिलेर घुम्न जाने, खाना खाने, सानो सानो आफ्नै फ्यामिली मिलेर ड्राई पिकनिक जान्छौँ, त्यतिखेर सम्झिनुहुन्छ। त्यस्तो सम्झिने उस ठाउँहरू चाहिँ एकदम धेरै छ।
बाबा मात्रै भन्ने।
नमस्ते भन्न आउँछ?
आउँछ ल नमस्ते भन, ल बाबा नमस्ते भन, भन न मुखले
बाबा नमस्ते भन्न त। खै हात जोडेको?
नमस्ते।
बाध्यता वा रहर जे भने पनि तिमी सुविधाकै लागि परदेशिएका हौ। तिमीले कमाएको धन र तिमीले पाएको मान सम्मानप्रति बाबा आमालाई गर्व छ। आजलाई यति नै। हवस् त, म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।